भदौ 23 र 24 गतेको जेनजी युवाहरूको प्रदर्शनबाट क्षति पुगेको बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले जनमुखी सेवा प्रवाहलाई निरन्तरता दिँदै डिजिटल ट्रान्सफर्मेसन र फेसलेस गभर्नेन्स अघि बढाउने घोषणा गरेको छ। हेटौडामा सोमबार आयोजित पत्रकार सम्मेलनमा श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापाले नागरिकका सवारी साधनमा भएको क्षतिको जिम्मेवारी मन्त्रालयले लिने बताउँदै पूर्ण रूपमा नष्ट भएका सवारी साधनको कर छुट, नवीकरण दस्तुर मिनाह र आंशिक क्षति भएका सवारी साधनको कर माफी प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ।
बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयले मन्त्रालयमा गरेको पत्रकार भेटघाट कार्यक्रम मार्फत पारदर्शी शासन, सुशासन र डिजिटल सेवा प्रणालीतर्फ सशक्त कदम चालेको घोषणा गरेको छ। मन्त्रालयले संघीय सरकारले अनुमति दिएको एक महिनाभित्र स्मार्ट ड्राइभिङ लाइसेन्स वितरण प्रक्रिया सुरु गरिने गरी तयारी गरिएको बताएको हो। मन्त्रालयले भाद्र 23 र 24 गतेको प्रदर्शनपछि पनि सेवा प्रवाह नरोकेको, क्षतिग्रस्त भवन र कार्यालयहरूको पुनर्निर्माण तीव्र गतिमा अघि बढिरहेको जानकारी दिएको छ। उक्त घटनाबाट मन्त्रालय भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो भने दर्जनौं बढी सवारी साधनमा क्षति पुगेको थियो। तर मन्त्रालयले बाँकी भौतिक संरचनाको अधिकतम उपयोग गर्दै सेवा दिन रोकेको छैन। अब सेवाग्राहीहरूले लिखित र ट्रायल बाहेकका सबै प्रक्रिया अनलाइन मार्फत गर्न सक्नेछन्। राष्ट्रिय परिचय पत्र एकीकृत गरिएको यो प्रणालीले डिजिटल लाइसेन्स र क्यूआर कोड मार्फत पारदर्शिता र द्रुत सेवा सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। सवारी कर, नवीकरण र अन्य विवरण अब ई ब्लूबुक मार्फत अनलाइनमै गर्न सकिनेछ। अनलाइन भुक्तानी प्रणालीमा सेवाग्राहीलाई जोडेर घरमै बसेर सेवा प्राप्त गर्न सकिने व्यवस्था मिलाइँदैछ, जसले बिचौलिया संस्कारको अन्त्य हुने विश्वास मन्त्रालयले लिएको छ। प्रदर्शनका क्रममा क्षतिग्रस्त सवारी साधनको कर र नवीकरण दस्तुर मिनाहा गर्ने प्रक्रिया अगाडि बढाइएको छ। पूर्ण रूपमा नष्ट भएका सवारीहरूको आर्थिक वर्ष 2082-83 को कर तथा नवीकरण दस्तुर छुट गर्नका साथै निशुल्क दर्ता खारेजी र आंशिक क्षतिमा प्रयोग नहुन्जेलसम्म कर छुट दिने तयारी मन्त्रालयले गरेको छ। यस्तै सेवा लिन नसकेर जरिवानामा परेका सेवाग्राहीहरूका लागि जरिवाना मिनाहा गर्ने प्रक्रिया समेत अगाडि बढाइएको छ। यातायात व्यवस्था कार्यालयहरूको सेवा स्तरमा सुधार ल्याउन ट्रायल सेन्टर, स्वास्थ्य परीक्षण केन्द्र र ड्राइभिङ इन्स्टिच्युटहरूलाई व्यवस्थित गर्न मन्त्रालयले उच्च स्तरीय समिति गठनको तयारी गरेको छ। यसैबीच बागमती प्रदेशलाई सिपयुक्त श्रम बजारको केन्द्र बनाउने लक्ष्यसहित 10,000 युवालाई रोजगारी सृजना गर्नका लागि निक्षेप सुरक्षा कोषसँग सहकार्य गरिने मन्त्रालयले जनाएको छ। साथै 500 युवालाई निशुल्क ड्राइभिङ तालिम दिई लाइसेन्स दिलाएर रोजगारीमा जोड्ने कार्यक्रम पनि अघि बढाइएको छ। मन्त्रालयले आगामी 3 वर्षभित्र सम्पूर्ण फाइल प्रणालीलाई डिजिटलाइज गर्ने योजना अघि सारेको छ। साथै बिचौलियालाई निषेध गरी सेवा पारदर्शी बनाउने अभियान स्वरूप यातायात कार्यालयहरूलाई बिचौलिया निषेध क्षेत्र घोषणा गर्ने तयारी भइरहेको छ। सेवाग्राहीलाई समस्या आएमा मन्त्रालयसँग सिधा सम्पर्क गर्न मन्त्रालयले श्रमको सम्मान प्रत्येक हातसम्म, सेवा जनताको ढोकासम्म भन्ने नारासहित नागरिकमुखी शासनतर्फको यात्रालाई तीव्रता दिएको बताउनुभयो। मन्त्रालयले नियमित रूपमा हरेक 3 महिनामा आफ्ना गतिविधिहरू सार्वजनिक गर्दै जाने प्रतिबद्धता जनाएको छ र सञ्चारकर्मीहरूलाई सत्य तथ्यमा आधारित सूचनाहरू सम्प्रेषण गर्न आह्वान पनि गरेको छ।
त्यो जुन हिसाबले गरिरहनु पर्थ्यो त्यो सबै अपेक्षाहरू पुरा भएका छैनन्। तथापि पनि बागमती प्रदेशको हकमा हामी 8 वर्षमा एउटा अवधि पार गरेर आएका छौँ। विभिन्न चरणमा सरकार परिवर्तन सँगसँगै म आफू यस मन्त्रालय सम्हालेको साउन 20 गतेदेखि यता अब 82-83 को बजेट, त्यसले निर्धारण गरेको प्राथमिकता र त्योसँग सम्बन्धित योजनाहरूमा व्यवस्थित ढङ्गले कार्ययोजना अगाडि बढाइरहँदा बीचमा हामीले सुरुवातदेखि नै भनेका छौँ, यो श्रम तथा रोजगार यातायात मन्त्रालय एउटा महत्त्वपूर्ण मन्त्रालय हो, एउटा संवेदनशील मन्त्रालय हो। यो मन्त्रालय देखिने मन्त्रालय हो, सुनिने मन्त्रालय हो।
जनतासँग प्रत्यक्ष सरोकार राख्ने, प्रत्यक्ष सेवाग्राहीसँग जोडिने यो मन्त्रालयको चाहिँ संवेदनशीलतालाई चाहिँ हामी मध्यनजर गरेर जनता ओरिएन्टेड, जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्छ र हाम्रो देशमा युवा बेरोजगारीहरूलाई सबैभन्दा पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले म नियुक्ति भएको पहिलो दिनमै मेरो निर्णयमै के थियो भन्दा युवा लक्षित दुईटा निर्णय गरेको थिएँ। यहाँहरू सबैलाई जानकारी नै छ। हामीले 500 भन्दा बढी युवाहरूलाई ड्राइभिङ सिकाएर लाइसेन्स दिएर रोजगारमा ल्याउने, त्यसको लागि हामी निश्चित सुनिश्चितता गरिसकेका थियौँ। त्यसै गरी बागमती प्रदेशलाई IT hub बनाउने र त्यसपछि 10,000 युवाहरूलाई रोजगारी दिने, त्योसँग सम्बन्धित पनि हामीले सुनिश्चित क्षेत्र चाहिँ हामीले तयारी गरिरहेका थियौँ। त्यो अन्तर्गतको कार्ययोजना बन्दा भन्दै भाद्र 23 र 24 गते जुन जेनजीहरूले प्रदर्शन गरे, प्रदर्शन भयो, उहाँहरूले सुशासन कायम गर्नुपर्छ, डेलिभरी हुनुपर्छ र भ्रष्टाचारी न्यूनीकरण गर्नुपर्छ भन्ने आन्दोलनले गर्दाखेरि राज्यमा सत्ता नै उलटपुलट भयो। राज्यको सत्ता नै उलटपुलट भइसके पछाडि सङ्घीय संसद विघटन भयो। हामी प्रदेशमा रहेका थियौँ। प्रदेशको बारेमा के गर्ने भन्ने खालकोमा अहिले पनि विवाद भइरहेको छ, तर 90% ओभरअल एउटा भ्यू बनेको अवस्था छ। यो सङ्घीयता त्यतिकै आएको होइन। यो सङ्घीयता ल्याउनको लागि धेरैजनाले रगत बगाउनु भएको छ, जनजातिको आन्दोलन भएको छ, मधेस आन्दोलन भएको छ, क्षेत्रीयताको आन्दोलन भएको छ। त्यस कारणले गर्दाखेरि सङ्घीयतालाई सुधार्नुपर्छ, सुधारेर लिएर जानु।